नमस्कार, आज दिनभरिका समाचारहरू लिएर म याङ्की साम्डु भुटिया गोर्खा च्यानलका हाम्रा प्रिय भ्युअर्सहरूलाई स्वागत अनि अभिनन्दन जनाउँदछु। समाचारका क्रमहरू यस प्रकार छन्। गत 23 अगस्त त्रिवेणी कोभिड अस्पतालबाट हराएकी महिला सुनिता सुब्बा कालेबुङमा रहेको टुङ्गो लागेको छ। यद्यपि उनलाई भेटाउन भने सकिएको छैन। कालेबुङ सेन्ट अगस्टिन्स स्कुल छेउ निवासी एकजना महिला पुष्प लेप्चाले दावी गरे अनुसार त्रिवेणीबाट हराएकै महिला आज उनको घरको गेटसम्म आएकी थिइन्, तर एक वचन पनि नबोली उकालै 8 माइल काली मन्दिरतिर लागिन्। यद्यपि यो समाचार बाँचुन्जेल सुनिता सुब्बालाई भेटाउन सकिएको थिएन।
सेन्ट अगस्टिन स्कुल परिसर निवासी पुष्पा लेप्चाले बताए अनुसार आज बिहान 7:30 देखि 8 बजेतिर एक अज्ञात महिला आफ्नो घर आँगनको गेटमा उभिरहेकी देखिन्। छेउमा गएर हेर्दा उक्त महिलाले पनि उनलाई हेरिन्। ती अज्ञात महिलाले पातलो स्वेटर अनि मुनिबाट जिन्स प्यान्ट लगाएकी थिइन् भने महिला हुलियाको उक्त महिलाले प्यान्ट घुँडासम्म सारेकी थिइन्। आफूलाई पुलुक्क हेरेर आँखा जुझेपछि ती महिला मुन्टो झारेर उकालै काली मन्दिरतर्फ लागेकी थिइन्। स्मरण रहोस्, श्रीमती पुष्पा लेप्चाले त्रिवेणी अस्पतालबाट एउटी महिला भागेको समाचार सुनेको तर फोटो भने देखेकी थिएनन्। आज गोर्खा च्यानलले अस्पतालबाट भाग्ने महिला सुनिता सुब्बाको फोटो देखाउँदा उक्त महिला नै आज उनको घरको गेटमा आफूले देखेको दावी गरेकी छिन्। यद्यपि महिलाको फोटो आधा रहेको अनि धमिलो रहेकोले उनले केही संशय पनि व्यक्त गरिन्। तर जब पछिबाट गोर्खा च्यानलले सुनिता सुब्बाको फुल साइज फोटो देखायो तब श्रीमती पुष्पा लेप्चाले आज बिहान आफ्नो घर आँगनको गेटमा देखिएको महिला सुनिता सुब्बा नै हो भनी दावी गरेकी छिन्। स्मरण रहोस्, दार्जिलिङ निवासी उक्त महिला सुनिता सुब्बा गत 23 तारिक त्रिवेणी अस्पतालबाट बेपत्ता बनेकी थिइन्। तर उनी हराएको 4 दिनपछि अर्थात् 27 तारिक मात्र जीटीए स्वास्थ्य विभागले यसबारे सार्वजनिक गरेको थियो। पुलिस थानाको हाजतबाट आसामी भागेको खण्डमा, जेलबाट कैदी भागेको खण्डमा, कोर्टबाट आरोपी फरार भएको खण्डमा सम्बन्धित अधिकृतहरूमाथि कारवाही हुने गर्दछ। तर त्रिवेणी कोभिड-19 अस्पतालबाट भर्ना भएकी एकजना महिला जो कोरोना पोजिटिभ छिन्, उनी बेपत्ता भएको 7 दिन बितिसक्दा पनि कसैलाई कारवाही भएको थाहा लागेको छैन। अर्कोतिर ती महिला कालेबुङमा रहेको लगभग अब पत्तो लागेको छ भने उसलाई पक्राउ गर्ने जसलाई जिम्मेवारी दिएको छ उनीहरू के गर्दैछन्, आशंकित मानिसहरूले यस्तो प्रश्न पनि गरिरहेका छन्। र गत 23 अगस्तको दिन जुन त्रिवेणी कोभिड अस्पतालबाट जुन एकजना लेडी या भनौँ महिला जो कोभिड पोजिटिभ थिए, उनी हराएको आज लगभग 7 दिन भएको छ। ती महिलाको नाम हो सुनिता सुब्बा, जो तकभर दार्जिलिङ निवासी भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि उनी अब लगभग हप्ता दिन भइसकेको छ। 23 तारिकदेखिको 23, 24, 25, 26, 27, 28, आज 29 तारिक 7 दिन भइसकेको छ। र अब उनको खोज पडताल अहिले पुलिस प्रशासनद्वारा भइरहेको छ, अस्पताल प्रशासनद्वारा पनि भइरहेको छ, स्वास्थ्य विभागद्वारा पनि भइरहेको छ। र आज बिहान मात्रै हामीलाई एउटा सूत्र मार्फत थाहा लाग्यो कि यो कालेबुङको सेन्ट अगस्टिन स्कुल परिसरको एउटा घरको बाहिर गेटमा बिहान ती महिला जस्तै देखिने एकजना महिला, एउटा संदिग्ध महिला देखिएको थियो। अनि त्यो घरमा अहिले हामी आएका छौँ, गोर्खा च्यानलको टिम हामी आएका छौँ। यो सेन्ट अगस्टिन स्कुलदेखिको केही वरतिर एकजना घर छ, श्रीमती पुष्प लेप्चाको घर छ। अहिले उनी हामी चाहिँ यहाँ गेटमै हुनुहुन्छ अघि, उहाँबाट हामी जान्ने कोसिस गरौँ। पुष्प दिदी, यो बिहान हामीले यस्तो सुन्यौँ कि एकजना लेडी है, तपाईँले यो गाउँमा कसैले पनि नचिन्ने लेडी बिहान आएको थियो। अनि त्यो सम्भवतः हुनसक्छ त्यो त्रिवेणीबाट जुन 23 तारिक भागेर आएको थियो त्यही महिला हुनसक्छ भन्ने कुरो पनि आइरहेको छ। र हामीले यो सुनेको थियो, यो एउटा सूत्र माने सुन्यौँ कि तपाईँको नाम हामीले सुन्यौँ कि तपाईँको घरमा चाहिँ यहाँ बिहान यहाँ गेटसम्म आएको थियो भनेर हामीले सुन्यौँ। यो के देख्नुभयो तपाईँले, अलिकति बताइदिनुहोस्। बिहान कति बेलाको कुरो हो र कस्तो थियो ती महिला अलिकति?
त्यो बिहान 7:30तिर होला हौ, त्यो 7:30तिर नै हो त्यो। अन्त त्यहाँदेखि यहाँनिर उभिरहेको रहेछ कि त्यति बेला चाहिँ म दुधको गाडी आउँछ र दुध ल्याउनु जाँदै थिएँ हो। त्यति बेला यहाँ अचानक उभिएको देखेर हात मार्दै यसो गरेर बसेको देख्दाखेरि चाहिँ अचम्म लाग्यो।
माने टुक्रुक्क बसिरहेको थियो?
होइन, उभिरहेको थियो, भित्र पस्नु आँटेको रहेछ हौ यो गेट खोलेर के।
अच्छा, हजुर हजुर।
अन्त चाहिँ मलाई डर लाग्यो, मैले अलग्गै बसेर हेरेँ। अहिले त पुरा केटाकेटीहरू यसरी के भन्छ क्वारेन्टाइन बस्नेहरू भाग्दैछ भन्छ, जोसुकैलाई छुनु पनि हुँदैन भन्छ। अब गाडी आएर त्यहाँ रोकिरहेछ बाटोमा हो, दुध ल्याउनु जानु सकेको छैन। त्यो केटी पनि चुप्पो लगाएर मैले अनुहारमा राम्रो हेर्दा चाहिँ मलाई राम्रो नहेरिकन ओह्रालो लागेर चाहिँ उकालै गएको छ हौ त्यो केटी।
ए अच्छा, त्यो अस्ति हामीले त्यो न्युज हामीले टेलिकास्ट गऱ्यौँ अघि, त्यो टिभीमा तपाईँले हेर्नुभयो त्यो लेडीको अनुहार?
त्यो चाहिँ हेरिनँ कि, अन्त भाइले भन्नुभयो नि गोर्खा च्यानलमा, हजुर गोर्खा च्यानलमा हेर्नु पर्थ्यो नि दिदी भनेर भाइले भने नि मलाई।
हेर्नु भएन है? ए अच्छा, अहिले मैले तपाईँलाई हजुर हजुर भन्नुहोस्। हजुर
अन्त मैले भने गोर्खा च्यानल त सधैँ हेर्छु म, तर त्यो चाहिँ हेरिनँ रहेछु मैले, कस्तो थियो भनेर भने। अन्त कपाल काटेको छ त्यति, पतला स्वेटर लगाएको छ, पानी सिमसिम परिरहेको थियो।
हजुर, बिहान यो 7 साढे 7को कुरा।
हजुर हजुर।
हजुर।
अन्त मेरो अब हस्बेन्ड चाहिँ भर्खर ड्युटी निस्केको थियो। अन्त त्यहाँदेखि चाहिँ भरे अन्त त्यहाँदेखि कि त मेरो त्यो बरन्डामा छाता देखेर हो कि छाता ल्याउनु भित्र पस्नु आँटेको थियो, पानी परिरहेको थियो।
अच्छा, उसको हुलिया कस्तो थियो? तपाईँले भन्नुभयो कि माने पतला स्वेटर लगाएको थियो, कस्तो कलरको स्वेटर लगाएको थियो?
जिन्स प्यान्ट लगाएको, मुनि चाहिँ जिन्स प्यान्ट लगाएको छ हो, ब्लू कलरको, ब्ल्याकमा ब्लू कलरको लगाएको छ हो।
मुनि चाहिँ के लगाएको थियो? ब्लू कि कस्तो? जुन अन्त उसको हुलिया कस्तो खालको थियो अलिकति माने?
गोरो एउटा लेप्चा टाइपको छ हौ अनुहार।
हजुर, लेप्चा टाइपको। एकछिन अगाडि मैले यो मेरो मोबाइलमा जुन उसकै जुन फोटो छ जुन मैले तपाईँलाई देखाएको थिएँ है, त्यो अघि देखाएको अनुहारसित चाहिँ मिल्छ उसको?
हजुर, यति कपालै छ, झन्डै मिल्छ, गोरो पनि छ, त्यस्तै त्यस्तै छ हो।
झन्डै। हजुर
अन्त यतै सिकुटो सिकुटो छ।
हजुर। अच्छा, ऊ लगभग
मलाई राम्रो नहेरिकन ओह्रालो लागेर सट्ट तेर्सो लागिहाल्यो।
त्यसो भनेपछि यता माने यो कालीबारीतिर काली मन्दिर।
हजुर, यहाँ माथि मैले पुरै सोधेँ, यहाँ माथि सोद्धाखेरि चाहिँ उनीहरूले पनि भने त्यो भर्खर काम गरेको यस्तो माथि के के एप्पलहरू के केहरू चढाएको थियो अरे कि टपक टपक टिपेर गोजीमा हाले अरे भनेर चाहिँ भन्दै थियो मलाई त्यो बहिनीले।
हजुर हजुर।
अन्त काली मन्दिर साइड गएको छ भनेर भने।
ए अच्छा है, काली मन्दिर साइड गएको छ।
हजुर, यहाँ माथि तेर्सो घर छ कि यो रोडै रोड जानुहोस्, त्यहाँनिर चाहिँ सोध्नुहोस् न।
अच्छा हजुर। ए अच्छा, भनिसकेपछि त्यो अघि मैले तपाईँलाई यो के अरे दर्शकवृन्द, अघि मैले उहाँलाई जुन अस्ति हामीलाई जिटिए स्वास्थ्य विभागका निर्देशक सामदेन डुक्पाले जुन हामीलाई एउटा फोटो उपलब्ध गराउनु भएको थियो, त्यही फोटो अहिले मैले आफ्नो मोबाइलबाट उहाँलाई यहाँ पुष्प लेप्चा दिदीलाई मैले देखाएँ। देखाउँदाखेरि उहाँले भन्नुभयो लगभग यस्तै खालको माने छाटकाट भनौँ हुलिया उहाँको त्यो त्यस्तो खालको छ भनेर उहाँले भन्नुभएको छ। मैले तपाईँलाई अहिले जुन फोटो देखाएँ नि दिदी, त्यो फोटोसँग कता कतै मिल्छ?
सेम सेम मिल्छ। हजुर, सेम मिल्नु पनि सक्छ, किनभने यो फोटो चाहिँ त्यो केटीले चाहिँ त्यति कपाल छ, पतला स्वेटर लगाएको छ, जिन्स प्यान्ट लगाएको छ, अन्त त्यहाँदेखि घुँडादेखि घुँडासम्म चाहिँ पट्याएको छ त्यसले हो।
हजुर हजुर। अच्छा, हेर्दाखेरि कस्तो प्रकारको, अलिकति सुकी होइन सुकिलो टाइपको कि अलिकति मैले मैले टाइपको छ?
सिकुटो सिकुटो मैले मैले टाइपको छ, मैले मैले टाइपको।
हजुर, तपाईँले
अन्त त्यहाँदेखि त्यो प्यान्टतिर माटोहरू पनि लागेको थियो।
प्यान्टमा माटो लागेको, माटो पनि लागेको थियो है।
हजुर,
अच्छा हुन्छ। त दर्शकवृन्द, यहाँ हुनुहुन्छ श्रीमती पुष्प लेप्चा। बिहान उहाँकै घर यो यहाँ यो गेटसम्म यहाँ आएको थिए, लगभग 7 साढे 7को समय उहाँले बताउनु भयो। यहाँनिर ती महिला आएको थिए, संदिग्ध महिला आएको थिए। उनी उहाँ दिदीको भनाइअनुसार हो भनेदेखिको उनी भित्र पस्ने उपक्रम या कोसिस गरिरहेका थिए। त्यति बेला सिमसिम पानी पनि पर्दै थियो, तर यो घरमा 3-4वटा कुकुर छ, त्यो कुकुर भएको कारणले गर्दा नि उनी सायद त्यो पस्ने आँट गरेको थिएन होला, तर हुनसक्छ या त पानी परेकोले गर्दा या छाता लिनुको निम्ति आएको हुनसक्छ, या त हप्ता दिनदेखिको उनी हामी अन्दाज लाउन सक्छौँ उनी भोकै छन् हगि, भोकै छन्। त्यस कारणले गर्दाखेरि नि वा खानेकुरा माग्नको निम्ति पनि आएको थिए कि या विभिन्न या अन्य प्रकारको सहायता माग्नु आएको थिए। तर हामी किटान गरेर यो गरेर हामी भन्न सक्दैनौँ कि पक्का तिनै लेडी हो त, किनभनेदेखिको यहाँ अहिले पुष्प दिदीलाई मैले यो सोधेँ, यदि ती लेडी जो 23 तारिक त्रिवेणी कोभिड हस्पिटलबाट हराएकी छिन्, यदि उनको एउटा फुल साइज फोटो यदि भएको भए सायद उनलाई चिन्नु सजिलो थियो, सजिलो हुने थियो। किनभनेदेखिको बिहान उहाँले देख्दाखेरि उनलाई ससमुललाई माने डल्लै शरीर डल्लै मान्छे माने देखेको थिए, तर फोटोमा अलि एउटा अलि हाफ मात्रै फोटो, त्यो पनि एउटा तपाईँको सन्तप्त अवस्थाको फोटो त्यहाँनिर हामीलाई उपलब्ध गराइएको छ। त्यही अनुसार हामीले न्युज पनि हामीले गरेको थियौँ। तर त्यो फोटोमा जुन उनको अनुहार छ, जुन प्रकारको उनको पनि कपाल अलिअलि माने काटिएको छ, ब्लन्ट गरेको छ भनौँ, त्यस्तो खालको जुन छ लगभग त्यस्तै खालको हुलिया भएको लेडिज चाहिँ कालेबुङको सेन्ट अगस्टिन स्कुलको परिसरमा रहेको श्रीमती पुष्प लेप्चाको घरको यही यो तपाईँको यो गेट भनौँ, यो गेटको उसमा यहाँनिर उभिएकी थिइन् भन्ने कुरा अहिले यहाँ पुष्प दिदीबाट हामीले चाल पाएका छौँ।
मैले राम्रै।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ जिल्ला कमिटिका पदाधिकारीहरूको एउटा टोलीले आज राष्ट्रिय राजमार्ग अन्तर्गत 29 माइल पहिरो पीडितहरूको समस्या अनि गुनासोहरू बाँड्नका निम्ति 29 माइल पुगेको थियो। कमिटिका सभापति अनुप राईको अगुवाईमा गएको टोलीमा उपाध्यक्ष दिलीप गुरुङ, महासचिव उज्जवल दाहाल, युवा प्रभारी मल्लिका सिन्हा आदि सामेल थिए।
मानव अधिकार कमिटीको टोलीले 29 माइलमा पहिरोले पुर्याएको क्षयक्षतिको आकलन गर्दै विशेष गरी पहिरोले क्षति पुर्याएका 5वटा घर पहिरो पीडितहरूसित भेटघाट गरी उनीहरूको गुनासो सङ्ग्रह गरेका छन्। ती पीडित मानिसहरूले अहिलेसम्म कुनै क्षतिपूर्ति प्राप्त गर्न नसकेको पनि गुनासो गरे। मानव अधिकार टोलीले उनीहरूको गुनासोलाई उचित फोरममा पुर्याउने आश्वासन दिएर आएको छ। यसका साथै टोलीले ती 5 परिवारलाई खाद्यान्न, लुगाफाटा अनि पकाउने भाँडाकुँडाहरू पनि राहतको रूपमा प्रदान गरेका छन्।
त्यो त होस आयो नि त केहीले पुऱ्यो भनेर।
त्यहाँदेखि चाहिँ कसले निकाल्यो तपाईँलाई?
त्यो चाहिँ उठेर चाहिँ म निस्केँ।
निक्लेको अहिले ठिकै छ तपाईँलाई?
यहाँदेखि चाहिँ डुबेको त लट्ठ। अहिले ठिकै छ र पनि त यहाँ पुरा जिउ दुखिरहेको छ नि।
तपाईँ के भन्नु चाहनुहुन्छ अब?
अब के गर्नु?
हजुर, यहाँनिर चाहिँ मेरो आमा बाबाहरू बस्नुहुन्थ्यो है। गाई बस्तु 12-13वटा थियो होइन। अब यहाँनिरमा बस्दा हुँदाखेरि चाहिँ अब हामीले बाउ आमालाई चाहिँ केही चोटपोट नलागोस्, त्यो गाई बस्तु बिजोक हुन्छ भनेर, त्यो गाई बस्तुलाई पनि उयो चोटपोट नलागोस् भनेर हामीले होइन यहाँनिर सार्यौँ है। यहाँनिर सार्दाखेरि अब यहाँनिर यो डोजरले, दुईवटा डोजरले यहाँनिर माथिबाट माटो ढुङ्गा माटो फ्याँकेको फ्याँक्यो गरेर हामीले यहाँनिर दुईजना भाइ पुलिसहरू बसी त्यो डोजरको ड्राइभरहरूलाई कति गएर भन्यो, माटो नफ्याँकिदिनु नफ्याँकिदिनु, यहाँनिर 4-5 घर छ, गाई बस्तु छ, यहाँ चर्च छ, यहाँ चर्चको माथिल्लोपट्टि यहाँनिर मान्छे 4-5जना नानीहरू बस्छ यहाँनिर होइन, के नानीहरूलाई केही हुन्छ भनेर हामीले यहाँ कति खेप भन्यो, कति खेप म गएर बाजेँ, तर उनीहरूले सुनिदिएन है। उनीहरूले यसो गर्दा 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 आजको दिनमा मेरो गाई गोठमा दुईवटा गाई मऱ्यो, आमा धरी बगाएर तल ल्यायो। रातिको 12 बजे हामीले दुईजना दिदी भाइ दुईजना तल्लोपट्टिको भाइले गएर रातिको 12 बजे यो भित्र भित्र गयो, दोकान पानी डुबेर हामीले गाई बस्तु निकाल्यो, आमाहरू बचायौँ। राति लाइन थिएन, यति डरलाग्दो बिजोग भयो। आजको दिनमा उनीहरूले यस्तो यो नसुनिदिएर, कुरा नसुनिदिएर उनीहरूले के हामीलाई हेपेको होइन, हामीले भन्दाखेरि त सुन्नुपर्ने हो नि त। यतापट्टि हेर्नुहोस्, यता यत्रो जग्गा छ, यत्रो जग्गा छ, उनीहरूले नफ्याँकिदिएर हेर्नु, खालि यहीँ मात्रै फ्याँक्छ, यहीँ मात्रै फ्याँक्छ, यहीँ मात्रै फ्याँक्छ। के हामीलाई गरिब दुखी भनेर हामीलाई हेपेको उनीहरूले? खालि हामीलाई यहाँ पैसा दियो, पैसा दियो, पैसा दियो, पैसा दियो भनेर मात्रै धाक देखाउँछ। कहाँ दियो पैसा? हाम्रो गएर उनीहरूले गएर ब्याङ्क एकाउन्ट चेक गरोस्, पैसा रुपियाँ हामीलाई उनीहरूले ड्याम ड्याम दिएको भए हामी जग्गा जमिन खोजेर हामी बस्छ।
29 माइल क्षेत्रबाट जुन 27 तारिक बेलुका 12:10 जाँदाखेरि जुन घटना भयो र त्यहाँनिर 5 परिवार साथसाथै बिलिभर चर्च अनि त्यहाँनिर अन्य परिवार 4 परिवार चर्चसँग जम्मा 5 परिवार र जुन घटना भयो सबैजनाले देखिरहनु भएको छ। र यो घटनाको जतिवटा प्रचार प्रसार भयो न्युज च्यानलहरूबाट र सोही मार्फत कालिम्पोङ ह्युमन राइट्सका सम्पूर्ण टिमहरू आजको दिन उहाँहरू हामीसँग आउनुभएको छ र उहाँहरू पनि यो न्युज मार्फत उहाँहरूले हेर्नुभयो जुन च्यानल, अनि यो जुन घटनालाई देखेर उहाँहरू आइदिनु भयो। अनि यहाँ जति पनि है उहाँहरू आएर मात्र होइन, तर उहाँहरूले एउटा सल्लाह साथसाथमा उहाँहरूले केही राहत सामग्रीहरू पनि यसरी हाम्रो बिचमा ल्याइदिनु भएको छ। विशेष धन्यवाद। म के भन्न चाहन्छु भने जतिजनाले अहिले यो न्युज हेरिरहनुहुन्छ यति बेला यो समय चाहिँ हामी फल्ना चर्च ढिस्का चर्चहरू नबनेर अहिले जुन प्रकारको एउटा मार्का चर्चलाई परिरहेको छ, त्यो ठाउँलाई परिरहेको छ, हामी सबैजना चाहिँ है जति पनि हामी इसाई समुदायका जति पनि हुनुहुन्छ सबैजना चाहिँ अगाडि आएर सरकारसँग बोल्ने कुराहरू छ यहाँनिर र यहाँ एकजना दुईजना बोलेर हुँदैन र यो कुरा चाहिँ हरेकलाई पर्छ। त्यसले गर्दाखेरि म चाहिँ यो तपाईँहरूलाई यो भन्न चाहन्छु, जतिजना न्युज हेर्नुहुन्छ जतिले सुन्नुहुन्छ सबैजना यति बेला आइदियो भने चाहिँ यो परेको खण्डमा चाहिँ हामी यसै है एउटै मत भएर जब हामी आफ्नो अधिकारलाई खोज्छौँ भनेदेखिलाई सरकारबाट चाहिँ हामी केही कुराहरू हामी पाउनुपर्छ। र जुन एनएसपिसीको जुन त्यहाँनिर प्रावधानहरू पाउनुपर्ने कुराहरू कति अहिले फ्याक न्युजहरू भइरहेको छ, उनीहरूले पैसा पाइसकेको छ र पनि उठ्नु मानेको छैन। यो चाहिँ एकदमै झुटा हो।
किनभने हामीसँग त्यो पैसा पाएको कुनै प्रुफ छैन है। अनि सायदै अब अन्य अरूले कतिले पायो होला, त्यो हाम्रोबाट भन्नु केही पनि छैन। तर जति पनि त्यहाँ जुन घटनाहरू भयो त्यहाँ चाहिँ केही पनि पाएको चाहिँ छैन। र त्यति नै हो, म चाहिँ यही भन्न चाहन्छु। र यसरी नै अब यो कुरालाई कहाँसम्म लानुपर्ने हो, कस्तो प्रकारले हामी गर्नुपर्ने हो है। र हामीसँग ह्युमन राइट्सका सब प्रकारले इन्टरनेसनल ह्युमन राइट्सका टोलीहरू उहाँहरू आइदिनु भयो, एकदमै धन्यवाद उहाँहरूलाई है। र यसरी हामी अझै कतिवटा कुरामा उहाँहरूसँग जोगाजोग गर्दै हामी अगाडि बढ्न चाहन्छौँ।
र हामीले पनि जुन न्युजद्वारा देखिएको जुन कुराहरू थियो, अनि हामी चाहिँ आज ह्युमन राइट्स एम्बेसी टोली प्रत्यक्ष फिल्डमा हामी आएर चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ आज हामीले प्रत्यक्ष आँखाले देख्न पायौँ। र त्यहाँका परिवारसँग त्यहाँ जति पनि जो एकदमै जो पीडित परिवार हुनुहुन्छ अनि उनीहरूसँग हामीले भेटेर हामीले बातचितहरू गरेका छौँ। र त्यहाँनिरको जुन अवस्थाहरू छ एकदमै दयनीय अवस्था छ र माथि फेरि माटोहरू खनाउने कामहरू पनि भइरहेछ। त्यो फेरि गएको दिनहरूमा परेको त्यस्तै प्रकारको पानीहरू आयो भने फेरि त्यहाँनिर एकदमै अप्ठ्यारो हुने परिस्थिति छ। त्यसले गर्दाखेरि हामी यो यहाँलाई यो मिडियाको मार्फतद्वारा हामी अनुरोध गर्न चाहन्छौँ र सम्बन्धित निकायहरूले जति पनि विभागहरू छ, विशेष गरी एनएसपिसी जो छ सरकारी पक्षहरूबाट उहाँलाई दिनुपर्ने क्षतिपूर्तिहरू के के छ, गर्नुपर्ने कुराहरू त्यो दिया जाओस् भनेर हामी एकदमै अनुरोध गर्न चाहन्छौँ। र हामी हुनसक्छ भने त्यहाँबाट अब हामीले उनीहरूबाट त्यो एउटा पत्र हामीले मागेका छौँ। त्यो पत्रद्वारा हामीले कहाँनिर गर्नुपर्ने त्यो हामी गर्छौँ। र किनभने यस्तो अवस्थाहरूमा चाहिँ एउटा आफ्नो एउटा सुविधा मात्रै होइन, तर त्यहाँ जुन प्रकारको मानवको धेरै जनधनको क्षतिहरू भएको छ अनि त्यो चाहिँ आगामी दिनहरूमा एकदमै नहोस् भन्ने कुरोहरू चाहिँ हामी यो अनुरोध गर्न चाहन्छौँ। र यहाँले यो कुरोलाई मध्यनजर गरिकन र जति सकिन्छ के कस्तो प्रकारले हुन्छ अनि आज यो उहाँहरूलाई सहायता पुर्याउने गरौँ। किनभने यो एउटा मानवले जुन कुरो एउटा भोग्नु परिरहेको छ यो चाहिँ एकदमै एउटा राम्रो कुरो होइन। र त्यसले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ जति सकिन्छ चाँडोभन्दा चाँडो उहाँलाई त्यो ठाउँबाट एउटा ठाउँमा व्यवस्था गरिदिनु भयो भनेलाई चाहिँ एकदमै राम्रो हुने थियो। हामी यही अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
अहिले भारतभरि निट जी जस्ता परीक्षाहरू गराउने जुन तर्खर केन्द्रको बीजेपी सरकारले गरिरहेको छ त्यसको अल इन्डिया कङ्ग्रेसले विरोध जनाएको छ। विशेष कोभिड-19 को यस महामारीमा यसरी देशव्यापी परीक्षा गराउन खतरापूर्ण रहेको कुरोलाई आज कङ्ग्रेस कालेबुङ जिल्ला समितिले एउटा पत्रकार सम्मेलन डाकेर जानकारी गराएको छ। यसका साथै यसपालि कङ्ग्रेसले आफ्नो मेम्बरसिप ड्राइभ अनलाइन मार्फत गर्ने निर्णय लिएको छ। सम्मेलनलाई जिल्ला अध्यक्ष दिलीप प्रधान, ब्लक 1 सभापति शिवकुमार सिन्हाले सम्बोधन गरेका थिए।
विशेष गरी आज जुन चाहिँ कङ्ग्रेसको दार्जिलिङ कालिम्पोङ जिल्ला कङ्ग्रेसको जुन प्रकारले प्रेस कन्फरेन्स तपाईँहरू अगाडि राख्यौँ हामीले, र आजको दिन यहाँ हाम्रो कालिम्पोङ ब्लक 1 प्रेसिडेन्ट शिवकुमार सिन्हा र हाम्रो कालिम्पोङ टाउन कङ्ग्रेस जेनरल सेक्रेटरीले जुन कुरोहरू भन्यो मेम्बरसिप ड्राइभको विषयमा र अहिलेको जुन चाहिँ प्रेजेन्ट जल्दो बल्दो समस्या दार्जिलिङ अल भारतवर्षभरिको जुन चाहिँ निट र जीको इक्जामिनेसन लिएर त्यो चलिरहेको छ, त्यो विषयमा विशेष गरी के छ भनेदेखि अहिलेको कोभिड पेन्डेमिकको टाइममा जुन प्रकारले बीजेपी सरकारले यसलाई इमिडिएट गर्नुपर्ने, इक्जामिनेसन इमिडिएट गर्नुपर्ने जुन होडबाजी गरिरहेको छ, त्यसको विरोधमा विद्यार्थीहरू मात्रै नभएर सम्पूर्ण राजनीतिक दलहरू, विपक्षी विरोधी राजनीतिक दलहरूले मैदानमा निक्लेर यसको विरोध गरिरहेछ। र किन भन्दाखेरि अहिलेको टाइममा कोभिड-19 यति भयङ्कर बढेर गएछ भारतवर्षमा, 75,000 24 घन्टाभित्र 75,000 75,000 सङ्क्रमितहरू निक्लिन थालेको छ। अब 2-3 दिनभित्रमा पर 24 आवर्स 1 लाखसम्म पुग्ने सम्भावना रहेको छ। यति साह्रो बढेर गएको यस्तो टाइममा सरकारले कोभिड-19लाई ध्यान पछाडि राखेर, कोभिड-19लाई नेग्लेक्ट गरेर यस्तो कुरोहरूमा ध्यान दिएर जनताको जुन चाहिँ जनताको मनोभावलाई बदल्ने कोसिसहरू गर्दैछ, जुन प्रकारले गर्दैछ यो राम्रो थिएन भन्ने हाम्रो विचार। र अहिले कोभिड-19को जुन चाहिँ पेन्डेमिक टाइममा बाहिरबाट आउने, सिलगढीबाट 2 दिन बसेर कालिम्पोङ आफ्नो जग्गामा आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरिरहेको छ, क्वारेन्टाइन बसिरहेको छ र पनि कतिजना यो भित्र परिरहेको छ। यस्तो अवस्थामा निटको इक्जाम दिनु जाने, जीको इक्जाम दिनु जाने विभिन्न राज्यबाट आउनेहरू जुन प्रकारले भेला हुन्छ, उनीहरूलाई quarantine problem, social distancing problems, उनीहरूलाई बस्नु खानुको प्रब्लम्स, उनीहरूलाई हाउस रेन्टको प्रब्लम्स, हस्टेलको प्रब्लम, दुनियाँभरको प्रब्लम्सहरू अगाडि आउँछ। त्यो सरकारलाई थाहा छ।
किनभने अहिले जति पनि बाहिर बसेर हाम्रै दार्जिलिङ पाहाडकै जति पनि भाइ बहिनीहरू बाहिर कमाउनु गएको थियो, उनीहरू सबै जग्गा छोडेर आएर आफ्नो आफ्नो घरमा बसिरहेको छ। किनभने उनीहरूको लागि बस्ने ठाउँ भएन, होटल बन्द, सब कुरो बन्द, होस्टेल बन्द। यस्तो अवस्थामा जबरजस्ती सरकारले जुन प्रकारले इक्जाम्सन गर्नै पर्छ भन्ने कुरो गर्दैछ, त्यो चाहिँ एउटा ठुलो महामारी फैलिएर जान्छ जस्तो हामीले सोचेका छौँ। र हामीले भन्दा कङ्ग्रेस पार्टीले मात्र होइन, सम्पूर्ण विरोधी दलहरूले नै यो कुरोलाई अगाडि राखेर यसको विरोध गरिरहेछ। यो कुरोलाई सरकारले मानिलिनुपर्छ भन्ने हाम्रो आजको पेपरमा आजको तपाईँहरूलाई हाम्रो सन्देश। र अर्को कुरो जुन चाहिँ हाम्रो यसपालिदेखि मेम्बरसिप ड्राइभ सुरु भएछ, अल इन्डिया कङ्ग्रेस कमिटीको मेम्बरसिप ड्राइभ सुरु भएको छ। जुन चाहिँ कुरो पहिला पहिला हामीले फर्म इस्यु गरेर त्यसो चारानी मेम्बरसिप पनि भन्थ्यो पहिला पहिलाको मान्छेहरूले, एउटा मेम्बरसिप फिस पनि लिन्थ्यो, फर्म इस्यु गरेर मेम्बरसिप ड्राइभ गर्थ्यौँ हामीले। तर यसपालि जुन चाहिँ यो पेन्डेमिक कोभिडको पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ फर्म इस्यु गरेर दैलो दैलो जानु नसक्ने कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ हामीले होइन, अल इन्डिया कङ्ग्रेस कमिटीले चाहिँ अनलाइन मेम्बरसिप ड्राइभ गर्नुपर्छ भनेर एउटा सिस्टम बनाएर हामीलाई डाटाहरू दिइसकेको छ। र भाइले जुन चाहिँ भनेअनुसार डाटाहरू भाइले अब फेसबुक, वाट्सएप आदि कुरोमा डिस्ट्रिब्युट गरिदिन्छ र हामी पनि सबैजना मिलेर सबैको फेसबुकमा, सबैको आफ्नो आफ्नो उसमा फेसबुक उसमा एकाउन्टमा हालिदिन्छौँ, वाट्सएपमा पनि हालिदिन्छौँ। र जतिजना कङ्ग्रेस प्रेमी जनताहरू, कङ्ग्रेसलाई विश्वास राख्ने जनताहरू, भाइ बहिनीहरू जति पनि छन्, उनीहरूले यदि कङ्ग्रेसको मेम्बरसिप लिनु चाहन्छ भने त्यो अनलाइनबाट तिनीहरूले गर्ने कोसिस गरोस्। र या यदि केही बुझेन भने भाइलाई उनीहरू आएर यो अफिसमा, रेलवे अफिस, कालिम्पोङको रेलवे अफिसमा आएर जानकारी लिँदा पनि हुन्छ र नम्बर दिन्छौँ हामी, त्यो नम्बरमा उहाँहरूले सम्पर्क गरेर कति कस्तो प्रकारले गर्नुपर्ने त्यो जानकारी लिए हुन्छ है। त्यो एउटा जानकारी दिन्थ्यो। अर्को चाहिँ राजनैतिक जुन प्रकारको राजनीतिक परिवेश छ दार्जिलिङ पाहाडको अहिले भर्खरै चल्दैछ, पिपिएसको कुराहरू, विभिन्न राजनीतिक दलहरूले विभिन्न कुराहरू अगाडि राखेर जनतालाई भ्रममा राख्ने कुराहरू गरेको छ। यस विषयमा हामीलाई के भन्न मन लागेको छ भने सागर पोखरेलले जुन कुरो भन्यो, भाइले अघि भने जस्तो सागर पोखरेलले जुन कुरो भन्यो त्यो त बीजेपीको सागर पोखरेलले बोलेको कुरो होइन नि, त्यो बीजेपीको इन्टरनल उयो बोलेको छ, जुन चाहिँ कुरोलाई बङ्गालको बीजेपीले पहिलादेखि नै बोलिरहेको कुरो हो, सागर पोखरेलको कुरो होइन त्यो। र बीजेपी अब हाम्रो दार्जिलिङ पहाडको निम्ति कतिको इमान्दार छ त्यो त जनताले बुझिसकेको छ। यहाँ त नेताहरूले पो यहाँ शोषण गर्ने कोसिस गर्दैछ, जनतालाई भ्रममा राखेर विभिन्न प्रकारको कुरा गरेर जनतालाई भ्रममा राखेर शोषण गर्ने कुरो गरिरहेछ। जनता कति बीजेपी कतिको हाम्रो गोर्खाहरूमाथि चाहिँ इमान्दार छ भन्ने कुरो त हामीले देखिसकेका छौँ, जनताले देखिसकेको छ। हामीलाई आज पूर्ण विश्वास छ, हामीलाई जनताले बुझिसकेको छ यो कुरा भनेर। किनभनेदेखिलाई एउटा कम्पेरिजनमा ल्याउँछु कङ्ग्रेस र बीजेपीको दार्जिलिङ गोर्खाहरूमाथि कति कसको इमान्दारिता थियो भन्ने कुरालाई कम्पेरिजमको कम्पेयरमा ल्याएर म तपाईँहरूलाई अलिकति जनाउनु के चाहन्छु भन्दाखेरि जति पनि आन्दोलन भयो 1986देखिको जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन सुभाष घिसिङको नेतृत्वमा जुन प्रकारले 86देखि आन्दोलन भयो, त्यहाँदेखि लिएर 2014सम्म विमल गुरुङको आन्दोलन, सेकेन्ड आन्दोलन जुन प्रकारले भयो त्यसमा कङ्ग्रेसको भूमिका कस्तो रहेको थियो सबै जनताले देखेको कुरो हो। आन्दोलन हुँदाहुँदै सेन्ट्रल गभर्मेन्टले कसरी इन्टरफेयर गर्यो वेस्ट बेङ्गाल गभर्मेन्टमाथि त्यो सबैले देखेको कुरो हो है। त्यो कुरो हुँदाखेरि कङ्ग्रेस गभर्मेन्ट सत्तामा कङ्ग्रेस हुँदा कङ्ग्रेसले दार्जिलिङको समस्यालाई समाधान गर्नुको लागि दिल्लीबाट टिम मिनिस्टर, टिम होम मिनिस्टर धरी दार्जिलिङमा आएर ट्राइपार्टाइट टकको निम्ति निम्त्याएको, ट्राइपार्टाइट एउटै आन्दोलनमा 11, 12, 13 खेप बसिसकेको आन्दोलन, त्यसरी ट्राइपार्टाइट टकहरू गरेको समाधान गर्नुको निम्ति जुन प्रकारले मसेक्र आन्दोलन यहाँनिर निर्मम हत्याहरू भइरहेको कुरोलाई ज्योति बसुले विच्छिन्नतावादी आन्दोलन हो, दार्जिलिङको आन्दोलन राष्ट्रविरोधी आन्दोलन हो भन्दाखेरि पनि स्वर्गीय राजीव गान्धीले यो राष्ट्रविरोधी आन्दोलन होइन, यो आन्दोलन संवैधानिक आधारमा गरेको आन्दोलन हो, यसलाई त्यस्तो पाराले विरोध गर्नु सक्दैन भनेर राजीव गान्धीले ज्योति बसुलाई रोकेको पनि हो। र यहाँनिर जुन प्रकारले रेड हुँदै थियो, मर्डर हुँदै थियो, हत्या हुँदै थियो, त्यो कुरोलाई सबै ज्योति बसुले रोकेको हो। त्यति बेला इमिडिएट बुटा सिंह होम मिनिस्टरलाई दार्जिलिङ पठाएको पनि हो, त्यो कुरो देखेको हो। त्यस्तो प्रकारले सेन्ट्रल गभर्मेन्टले दार्जिलिङलाई बचाउँदै बचाउँदै गऱ्यो। र पनि पछि यो विपक्षी दलहरूले के भन्यो भन्दाखेरि कङ्ग्रेसले चाहिँ के थियो त दार्जिलिङ पहाडलाई गोर्खाहरूलाई आन्दोलन भयो त सत्तामा त्यत्रो दिन बस्यो गोर्खाल्यान्ड दिएन त भन्ने कुरोहरू गर्छ है। त्यसको लागि चाहिँ तिनीहरूले के भन्दाखेरि भ्रममा जनतालाई राखेको म कसरी भन्छु भन्दाखेरि कङ्ग्रेस सत्तामा थियो त्यति बेला, राजीव गान्धीको टाइममा सत्तामा थियो, त्यति बेला आन्दोलन हुँदै थियो, तर गोर्खाल्यान्ड दिनु सकेन, पक्का कुरो हो। तर त्यति बेलाको सरकार कस्तो थियो त्यो सबै कुरो जानेको छ, विपक्षीले जानेको थियो। त्यति बेला चाहिँ सरकार कोलिसन गभर्मेन्ट तयारी भएको थियो, जसमा चाहिँ बङ्गालको ज्योति बसु पनि सरकारसित टाँसिएको थियो। त्यसले गर्दा यदि कङ्ग्रेस गभर्मेन्ट राजीव गान्धीले गोर्खाल्यान्डको कुरो सिधै दार्जिलिङको लागि गरेको भएदेखि त्यो ज्योति बसुले त्यो आफ्नो समर्थन विड्र गर्ने थियो, विड्र गरेर सत्ताबाट सरकार झर्ने थियो। त्यस्तो अवस्थामा सरकारले गोर्खाल्यान्ड दिनु नसके तापनि बीजेपी बङ्गालबाट ज्योति बसुको जुन चाहिँ अत्याचार अन्याय शोषण नीति थियो त्यसको चाहिँ दबाउनुदेखि चाहिँ रोकेको थियो।
रोकेर युनियन टेरिटोरीसम्मको प्रस्ताव चाहिँ दार्जिलिङ पहाडलाई राजीव गान्धीले दिएको कुरो हो। यो कुरो अहिले कतिजना नेताहरूले हुँदै होइन, दस्तावेज देखाओस् भन्दैछ। त्यसमा म के क्लियरिफिकेसन दिन्छु भन्दाखेरि बुट्टा सिंह दार्जिलिङमा जुन प्रकारले सुभाष घिसिङलाई युनियन टेरिटोरीको प्रपोजल लिएर आएको थियो, उहाँले सुभाष घिसिङलाई भेटेर आएर कालिम्पोङ आएर सी सर्किट हाउसमा हाम्रो कालिम्पोङ युनिटलाई भेटेर कङ्ग्रेस पार्टीलाई भेटेर उहाँ भन्दाखेरि उहाँले हामीसित स्पष्ट कुरो गरेको थियो, सुभाष घिसिङलाई मैले यो कुरो सुभाष घिसिङ त मेरा भाइ है, वो तो मुझे मैं जानता है, मैं पहचानता है, त्यसो भने राम्रो मान्छे छ, मसित राम्रो छ भने उहाँले, र उहाँलाई मैले युनियन टेरिटोरीको विषयमा सम्पूर्ण कुरो बुझाइसकेर आएको छु भने भन्यो। अन्त हामीले त्यति बेला हाम्रो स्वर्गीय पिबी घतानीज्यूले त्यति बेलै सोधेको थियो के सुभाष घिसिङ मान्छ त भनेर सोद्धाखेरि उहाँले के भनेको थियो भन्दाखेरि मैले भन्नुपर्ने कुरो सबै भनेर आएको छु, बुझाउने कुरा सबै बुझाएर आएको छु, अब मान्नु नमान्नु सुभाष घिसिङको माथि छ, तर मलाई विश्वास छ सुभाष घिसिङले मान्छ भनेर, किनभने त्यो मेरो सुभाष घिसिङ मेरो भाइ जस्तो मान्छे हो, मेरो कुरा टार्दैन भनेर भनेको थियो। त्यो कुरो हामीलाई भनेको बुट्टा सिंह होम मिनिस्टरले, त्यति बेलाको होम मिनिस्टरले भनेको त्यो त्यति बेला त्यसको भोलिपल्ट लगातार दुई तिनवटा पेपरमा भोलिपल्टदेखि दुई तिन दिन दुई तिनवटा पेपरतिर आउट भयो। त्यति बेला सुभाष घिसिङज्यूले पेपरमा के आउट गरेको थियो भन्दाखेरि यो युनियन टेरिटोरी चाहिँ हाम्रो गोर्खाहरूको लागि होइन, गोर्खाहरू चाहिँ जङ्गलमा बस्ने आदिवासीहरू होइन, पत्ता बेरेर हिँड्ने जाति होइन, हामी टाई सुट लाएर हिँड्ने मान्छेहरू हो, त्यसले गर्दा युनियन टेरिटोरी चाहिँ हाम्रो लागि होइन भनेर युनियन टेरिटोरीको विरोध गरेको थियो। युनियन टेरिटोरी त्यति बेला दिइसकेको कङ्ग्रेस गभर्मेन्टले, जबकि कङ्ग्रेस गभर्मेन्टमा बङ्गालको ज्योति बसुको सहयोग पनि चलेको थियो र ज्योति बसुले विरोध गर्दा गर्दै पनि कङ्ग्रेस गभर्मेन्टले युनियन टेरिटोरी दियो र प्रत्येक आन्दोलनमा 11देखि लिएर 12, 13, 14 खेप ट्राइपार्टाइट टक बोलाएर गोर्खाहरूलाई शान्त राख्ने कोसिस गरेको थियो भनेदेखिलाई बिजेपीको टाइममा आन्दोलन भएको हेर्नुहोस्, तपाईँहरूलाई थाहा भएको कुरो, बिजेपीको टाइममा आन्दोलन हुँदाखेरि 107 दिनको 105 दिनको बन्द डाक्दाखेरि हामीले दिएको 3पल्ट दिएको सांसदले एक दिन दार्जिलिङ आएर भिजिट गरेन, बिजेपी सरकारले कुनै प्रकारको हस्तक्षेप गरेन, कुनै बिजेपी सरकारले दिल्ली बोलाएन, एकपल्ट ट्राइपार्टाइट टक गरेन। र हामी त के भन्छौँ भने त्यो आन्दोलन अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारले आन्दोलन भएको 2017को आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई दबाउने चाहिँ बिजेपी सरकार श्री तृणमूल कङ्ग्रेस मात्रै नभएर हिलको दुई तिनवटा रिजनल पार्टीहरू मात्रै नभएर बिजेपीको पनि यसमा ठुलो हात छ र बिजेपीले पनि चुपचाप बसेर पनि त्यो आन्दोलनलाई दबाउने कोसिस गर्यो र दबाएर पनि लग्यो र अहिले यस्तो अवस्थामा छ। यो अहिले पिपिएसको कुराहरू निस्किँदैछ। पिपिएसको कुरा निस्किनु भनेको नै गोर्खाल्यान्डको विरोध गर्नु हो र गोर्खाल्यान्डको लागि चाहिँ बिजेपी सरकार चाहिँ इमान्दार छैन भनेर चाहिँ हामी तपाईँ जनतालाई जानकारी दिन चाहन्छौँ। र आउँदो चाहिँ जनताले सचेत भएर जानेर बुझेर एक दिनको कुरोमा एक दिनको लहलहमा नलागेर सचेत भोट डालेर हालेर नै आफ्नो आफ्नो निर्णय दिनुपर्छ भन्ने हामी आह्वान गर्छौँ।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समितिको एक जरुरी सभा हिजो घुम जोरबङ्गलो महाविद्यालयमा संगठनका सभापति अनिल शर्माको अध्यक्षतामा सम्पन्न भयो। संगठनका संयोजक तथा केन्द्रीय महासचिव सेन्डुप लामाले सञ्चालन गरेको सभामा संगठनलाई अझ सशक्त बनाउनु पर्ने कुरोमाथि जोड दिँदै यसरी संगठनलाई दरिलो बनाउनका लागि दार्जिलिङ अनि कालेबुङ जिल्ला समितिबाट थप सदस्यहरू केन्द्रीय समितिमा मनोनित गरिएको छ।
सभामा विशेष गरी आउँदो विधानसभा चुनावमा सङ्गठनको के कस्तो भूमिका हुनुपर्ने त्यस विषयमा व्यापक छलफल गरियो। यसरी नै तृणमूल कङ्ग्रेसको शिक्षक सङ्गठन सेलबाट आएका 4 जना सदस्यहरू क्रमैले निलम निरौला, किरण सिंह, कुमुदिनी विद्यालयका शिक्षक आदिलाई साङ्गठनिक सचिव र कार्यकारिणी सदस्यको रूपमा चयन गरिएको छ। अनि सुमन शर्मा जलढका विद्यालयका शिक्षकलाई सहसचिव अनि यसै विद्यालयका शिक्षक देवकुमार गुरुङलाई पनि कार्यकारिणी सदस्यको रूपमा लिइएको छ। अब आउँदो दिनमा कसरी शिक्षक र विद्यार्थीहरूको हक र हितका लागि काम गर्ने त्यसबारेमा पनि सभामा छलफल गरिएको छ। पहाडमा अहिले कोभिडको महामारी र शिक्षक शिक्षिकाहरूको के कस्तो भूमिका रहने अनि विशेष गरेर विद्यार्थीहरूको पठन पाठनलाई ध्यानमा राख्दै अनलाइन क्लासहरू सुचारू गराउनु पर्ने अनि पहाडको नानीहरूको पढाइ कसै गरेर पनि छुट्न नहुने विषयमा सभापति अनिल शर्माले जोड दिएका छन्।
के त्यस अन्तर्गत हामीले के गरेको छौँ भन्दाखेरि यसमा पुरानै वान म्यान वान पोस्टको दृष्टिले कतिपय ती पदाधिकारी हाम्रो शिक्षक महोदयलाई राखेर पनि कतिपय सर गुरुआमाहरूलाई सदस्यको रूपमा हामीले उहाँहरूलाई एक एकवटा अहोदा दिएर उहाँहरूलाई हामीले यस समिति अन्तर्गत अन्तर्भुक्त गरेका छौँ। र यस ती अन्तर्भुक्त गरिएका ती पद अधिकारी हाम्रा ती सर गुरुआमाहरूको नामावली म यस प्रकारले यहाँलाई सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम दार्जिलिङ सब डिभिजनका यस केन्द्रीय समिति अन्तर्गत एसके मोक्तानज्यू भाइस प्रेसिडेन्ट अनि मणिकुमार प्रधानज्यूलाई दुईजना सरलाई हामीले भाइस प्रेसिडेन्टको रूपमा हामीले अन्तर्भुक्त गरेका छौँ भने जोइन्ट सेक्रेटरी चन्दन सिंह अनि जयन्त कालीकोटे दुईजनालाई पनि हामीले यस नयाँ समिति अन्तर्गत हामीले गाभेका छौँ। यसरी नै क्यासियरको रूपमा प्रवेश गुरुङ अनि जोइन्ट क्यासियरको रूपमा अरविन्द सिंह हिन्दी हाई स्कुलबाट हामीले उहाँलाई अन्तर्भुक्त गरेका छौँ भने अर्गनाइजिङ सेक्रेटरीको रूपमा बिएम लोप्चन, स्पोक पर्सन्स म स्वयं हेमन्त गुरुङ अनि चिफ एडभाइजरको रूपमा सिडी बान्तवा नागरी हाई स्कुलका हाम्रा श्रद्धेय वयोवृद्ध हाम्रा टिचर्स हुनुहुन्छन्। यसरी नै आजको यस सम्पूर्ण समिति अन्तर्गत कालेबुङबाट पनि हामीले त्यसरी नै अन्तर्भुक्त गरेका छौँ। अजय प्रधान भाइस प्रेसिडेन्ट, सञ्जीव सिंह एसयुएमआई स्कुलबाट भाइस प्रेसिडेन्ट अनि गणेश छेत्री उहाँलाई एक्जिक्युटिभ मेम्बर अन्तर्गत हामीले गाभेका छौँ भने सुरज सुब्बा एक्जिक्युटिभ मेम्बर अनि लवान तासो सरलाई पनि हामीले यस समिति अन्तर्गत अन्तर्भुक्त गरेका छौँ। उसरी नै निलम निरौला अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले राखेका छौँ भनेदेखि सुमन शर्मा एजिएस जलढका हाई स्कुलबाट हुनुहुन्छन् अनि सामुएल किरण सिंह उहाँलाई पनि एक्जिक्युटिभ मेम्बरको रूपमा कुमुदिनी होम्स स्कुलबाट हामीले यस समितिभित्र हामीले लगाएका छौँ अनि देवकुमार गुरुङ एक्जिक्युटिभ मेम्बरको रूपमा उहाँलाई पनि जलढका हाई स्कुलबाट लिएका छौँ। यसमा सबैभन्दा विशेष यस समितिमा हामीले एउटा सबैभन्दा प्रमुख रूपमा एउटा चिफ प्याट्रनको रूपमा पनि हामीले यस समितिभित्र हामीले यस आजको सभाले सर्वसम्मतिद्वारा पारित गरेर उहाँलाई हामीले एउटा नाम चयन गरेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर मिलन तामाङ, घुम यस दार्जिलिङ घुम डिग्री कलेजका प्रिन्सिपल हुनुहुन्छ, प्राचार्य महोदय। उहाँलाई पनि हामीले हाम्रो यस समिति अन्तर्गत चिफ प्याट्रनको रूपमा राखेका छौँ, किनकि उहाँ नै आजसम्मको यस सङ्गठनलाई सही मार्गदर्शन गरी अघि लगिदिने क्रममा हामीले उहाँलाई धेरै अघि दिनदेखि नै हामीले उहाँलाई सिरोपर राखेका हुनाले आज हामीलाई चिफ प्याट्रनको रूपमा उहाँलाई हामीले गाँसेका छौँ। यसमा अर्को एउटा विशेष कुरा यहाँलाई जानकारी गराउन चाहन्छु, त्यो के भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा शिक्षक सङ्गठन अन्तर्गत धेरै हाम्रो यस पहाडी इलाकामा शिक्षा सेलबाट पनि सङ्गठित भइरहेका ती शिक्षक ती समुदायहरू हामीले यताकता सुनिरहे तापनि हामी समक्ष आज एउटा खुसीको कुरा के छ भन्दाखेरि त्यस शिक्षा सेलबाट पनि हामी समक्ष जम्मा 4-5 जना सरहरू आज स्वेच्छाले हाम्रो यस संयुक्त शिक्षक कल्याण सङ्गठनमा हामी समक्ष गाभिन आइपुग्नु भएको छ। हामी सँगसँगै उहाँले काँधमा काँध हातमा हात मिलाएर काम गर्न धेरै स्वेच्छाले अभिरुचि राखेर हामी समक्ष आउनुभएका छन्। उहाँ हुनुहुन्छ, उहाँको नामलाई म फेरि एकचोटि पुनः एकचोटि नामकरण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ निलम निरौला कालिम्पोङबाट, जसलाई हामीले यस नयाँ समितिमा अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले राखेका छौँ। उसरी नै सुमन शर्मा, उहाँ हुनुहुन्छ जलढका हाई स्कुलबाट, जसलाई हामीले एजिएसको पदभार हामीले सुम्पेका छौँ भने सामुएल किरण सिंह उहाँलाई पनि हामीले एक्जिक्युटिभ मेम्बर, उहाँ हुनुहुन्छ कुमुदिनी होम्स स्कुलबाट आउनुभएका छन् भने देवकुमार गुरुङ उहाँलाई पनि हामीले एक्जिक्युटिभ मेम्बर अन्तर्गत उहाँलाई पनि हामीले राखेका छौँ। र यसरी आजको यस सभाले नयाँ समितिको गठन सँगसँगै कतिपय नयाँ शिक्षक शिक्षिकाहरूलाई पनि यस समितिभित्र यसरी गाभेर अब उसो आउँदो दिनहरूमा यस सङ्गठनले साँच्चै नै एउटा सही मार्गदर्शन दिएर प्रत्येक शिक्षक सदस्य सदस्यहरूको हितमा, प्रत्येक स्कुलको नानीहरूको हितमा अनि यस पहाडमा भइरहेको अहिलेको जुन शैक्षिक गुणस्तरलाई अझ उत्तरोत्तर विकास गर्न हेतु यस सङ्गठनले आज प्रण गरी यो सङ्गठन नयाँ समिति तयार पारेको यहाँहरू समक्ष म घोषणा गर्दछु। धन्यवाद।
यसरी नै यता कालेबुङ जिल्लाका निम्ति Kalimpong District ICSE and ISC Teachers Welfare Committee पनि गठन गरिएको छ। आज गठन गरिएको कमिटीमा कालेबुङका विभिन्न आइसिएससी अनि आइएससी स्कुलका प्रतिनिधिहरूलाई लिएर जिल्ला कमिटी गठन गरिएको हो। विशेष गरी शिक्षक शिक्षिकाहरूको सर्वोपरि हित र कल्याणलाई लिएर नै यसरी जिल्ला कमिटी गठन गरिएको जनाइएको छ।
आइसिएससी कालिम्पोङ डिस्ट्रिक्टको आइसिएससी र आइएससी टिचर्स वेलफेयर एसोसिएसन हामीले अस्ति महिनादेखि नै, जुन लास्ट विकदेखि नै मिटिङ, सिरिज अफ मिटिङ्स राखेको थियौँ र यो मिटिङ चाहिँ आज finally it culminated into a major meeting with more than 30 members of different schools attending. र हामीहरू मेन यो यसलाई हामीले मेन बनाउने कारण चाहिँ for the welfare of the students, development of education pattern in the school of Kalimpong district र विशेष गरी चाहिँ अब यो एजुकेसनलाई उत्थान गर्ने कार्यक्रम र यो लकडाउन, यो कोभिडको पिरियडमा नानीहरू जति आज स्कुलमा फ्रिली आएर पढ्नु पाएको छैन, नानीहरूले टिचर्सहरूले राम्ररी क्लासमा आफ्नो पढाइ गर्नु सकेको छैन, तरै पनि धेरै इलेक्ट्रोनिक मिडियाको थ्रुबाट नानीहरूले कोसिस गर्दैछ टिचरहरूले पढाउने है। र यसलाई चाहिँ अझै कस्तो पाराले टिचरहरूलाई हेल्प गर्ने र नानीहरूको समस्या, पेरेन्ट्सहरूको समस्या, स्कुलको समस्यालाई चाहिँ कसरी समाधान गर्ने हामी टिचरहरू भएर भन्ने चाहिँ विशेष हाम्रो यो जमर्को हो। र आज अघि मैले भनिहालेँ, more than 30 student teachers of different schools of ICSE schools of कालिम्पोङमा आज यो सभा यहाँ हाम्रो सम्पन्न भयो र हामीले एउटा टिचर्स एसोसिएसन खोलेको छौँ। यो टिचर्स एसोसिएसन इस्टाब्लिस गरेको टिचर्स एसोसिएसनको नाम चाहिँ Kalimpong District ICSE ISC Teachers Welfare Association. So this association will be in a bigger scale. Portfolios र पनि डिस्ट्रिब्युट गऱ्यौँ। So I would like to read out the different portfolios. President हुनुहुन्छ Mr. Yogesh Hangsari from Dr. Graham's Homes, General Secretary Alok Pariyar from Saptashri Gyanpeeth. There are two treasurers, Mr. Vikas Chetri from Rockvale Academy and Mr. Manish Tripathi from Saptashri Gyanpeeth. There are two ladies member of in General Assistant General Secretary. They are Ma'am Sudha Rai of Rockvale Academy and Mrs. Sushma Lama from Saptashri Gyanpeeth. र यो अलावा हरेक स्कुलको कोअर्डिनेटर्सहरू पनि हामीले इलेक्ट गऱ्यौँ र I will read out their names. Penjo and Mrs. Nita Pradhan. Grace English स्कुलबाट कोअर्डिनेटर हुनुहुन्छ मिस्टर सोनाम भुटिया। माउन्ट कार्मेलबाट हुनुहुन्छ मिस्टर हेमन्त कुमार उपाध्याय। प्यारामाउन्ट स्कुलबाट हुनुहुन्छ मिस्टर अनिल रामखेल। यो कोअर्डिनेटर्सको नाम बताउँदैछु म तपाईँहरूलाई। स्प्रिङडेल एकाडेमीको कोअर्डिनेटर हुनुहुन्छ अभिज्ञान गुरुङ। सप्तश्रीमा दुईवटा wing, junior and senior wing छ। जुनियर विङको कोअर्डिनेटर हुनुहुन्छ Mister Sanjay Sharma and Saptashri senior विङको coordinator हुनुहुन्छ Mrs Rima Pradhan. Seven Days Adventist स्कुलको कोअर्डिनेटर हुनुहुन्छ मिस्टर सन्तोष दाहाल। वृन्दावन स्कुलबाट हुनुहुन्छ मिसेस निलिमा निरौला र डक्टर ग्राम्स होम्सबाट हुनुहुन्छ मिसेस प्रियदर्शना भुसाल। र यो विशेष गरी हामीले खोलेको र सुरु गरेको चाहिँ जमर्को चाहिँ यो स्कुलको डेभलपमेन्ट, टिचिङ प्रणालीमा डेभलपमेन्ट, हाम्रो पहाडमा खस्किँदै गएको जुन चाहिँ एजुकेसन देख्दैछौँ, नानीहरूलाई जागरुक गराउने त्यसमा हुन्छ। त्यसको हाम्रो next step would be career counselling. आज नानीहरू अन्यलमा छ, क्लास 12 पढिसकेर के गर्ने, सानै क्लासदेखि पनि नानीहरू कुनै हाम्रो नानीहरूलाई हेर्दाखेरि चाहिँ नि एउटा फोकस र एउटा अम्बिसियस भन्ने छैन, त्यो इन्कल्केट गर्ने थ्रु सिरिज अफ काउन्सिलिङ र अफकोर्स टिचर्स वेलफेयर।
र विशेष गरी यति नै चाहिँ हाम्रो अहिले एज अफ now चाहिँ हाम्रो एजेन्डामा यो छ। र स्कुलमा पनि कति किसिमको, स्कुललाई पनि कति किसिमको प्रब्लमहरू छ, त्यो साथसाथै लिएर हामी शिक्षकवर्गहरू पनि स्कुलमै नै काम गर्ने in tandem with their development. स्कुलमा कस्तो पाराले आज समस्याको घडीमा स्कुलमा अनेक किसिमको समस्या आइपुगेको छ, त्यसमा पनि हामी टिचरहरूले चाहिँ स्कुललाई चाहिँ 100% सहयोग गरेर यो टिचिङ जुन चाहिँ प्रोसेस छ यो पेन्डेमिक टाइममा, यसलाई चाहिँ सुचारू रूपले लाने, कुनै पनि दुःख नहुने र नानीहरूलाई अभिभावकहरूलाई पनि हामी भन्न चाहन्छौँ कि हाम्रो तर्फबाट जे जति हुनसक्छ नानीहरूको डेभलपमेन्टको लागि, पढाइको लागि यो चाहिँ सुचारू रूपले हामी गर्ने को उद्देश्यले चाहिँ यो एसोसिएसन खोलेको हो।
कालेबुङ चालक महासंघले चालकहरूले भोग्न परिरहेको विभिन्न समस्याहरूलाई लिएर समाधानको माग गर्दै जीटीए चेयरम्यान मार्फत राज्यकी मुख्यमन्त्रीलाई पत्राचार गरेको छ। विशेष गरी कोरोना कालमा चालकहरूलाई कम्तीमा 6 महिनाको गाडीको ट्याक्स माफी गरिनुपर्ने, 1 वर्षको इन्स्योरेन्स मिनाहा गरिनुपर्ने अनि EMI पनि छुट पाउनुपर्ने मागहरू उक्त पत्रमा उल्लेख गरिएको महासंघका अध्यक्ष महेन्द्र गुरुङ अनि महासचिव वाङदी तामाङले जानकारी दिएका छन्।
र विशेष गरेर हामी कालिम्पोङ चालक महासङ्घले आज प्रेस कन्फरेन्स गरिरहेका छौँ। र प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ हामीले विगत 26 तारिक अगस्त 2020 मा जीटीएका माननीय चेयरम्यान अनित थापाज्यूको मार्फत हामी बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई एउटा चिठी पठाएका छौँ। त्यो चिठी कपी टु गरेर हामी जीटीएलाई अनि कालिम्पोङ डिएमलाई पनि हामीले दिएको चिठी छ। र त्यो चिठी हामीले के कारण दियौँ भनेर आज खुलस्त पार्नु चाहिँ हामीले प्रेस कन्फरेन्स राखेको। र त्यो दिएको चिठीमा चाहिँ हामीले विशेष गरेर कालिम्पोङ चालक महासङ्घले यस पेन्डेमिक समयमा कोभिड-19 को पिरियडमा पिरिरहेको चालकहरूको जुन चाहिँ गभर्मेन्टलाई बुझाइने ट्याक्सहरू छ र त्यो ट्याक्सहरू चाहिँ हामीलाई एटलिस्ट 6 महिनाको माफी हुनुपर्छ भनेर हामीले एक नम्बर मेमोरेन्डम चढाएको हो। किनभने यो पेन्डेमिक समयमा गाडीहरू सबै नै घरमा बसेको थियो र त्यो कुरोलाई हामीले एक नम्बरमा हामीले प्रायोरिटी दिएको छौँ। अनि दुई नम्बरमा छ इन्सुरेन्स। हामीले प्रत्येक गाडीले 20 देखि 25 हजारको इन्सुरेन्स तिर्छ इयरली र त्यो इन्सुरेन्स पनि एक वर्षको छ, किनभने गाडी कुदेको छैन। एक वर्षको इन्सुरेन्स चाहिँ हामीलाई जुन चाहिँ हामीले तिरिसकेको इन्सुरेन्स चाहिँ एक वर्ष अझै रिल्याक्सेसन दियोस् त्यो इन्सुरेन्समा भनेर हामीले दुई नम्बरमा हामीले त्यो गरेको छौँ। अनि अर्को कुरो छ EMI। Central गभर्मेन्टले EMI जति पनि फाइनेन्स कम्पनीहरूलाई फाइन नलिदिनु यो कोभिडको टाइमको भनेर भन्दा भन्दै पनि अहिले फाइनेन्स कम्पनीहरूले चाहिँ चालकहरूले जतिले पनि लोनमा निकालेको गाडीको फाइनसँगै मागिराखेको छ र यस्तो अवस्थामा चालकहरूले कसरी तिर्नुपर्ने यो अवस्था छैन हामी चालकहरूको। त्यसले गर्दा यो कुरो चाहिँ हामी सरकारलाई गुहार मागिराखेका छौँ र यही कुरोलाई दार्जिलिङ अल ट्रान्सपोर्ट जस्तो चाहिँ एउटा पर्यावरण सङ्गठनले पनि यो कुरोलाई हिजो मात्रै फ्याक्स मार्फत मिनिस्टरलाई पठाइसकेको छ, ट्रान्सपोर्ट मिनिस्टरलाई। यो कुरो पनि उहाँहरूले मार्फत जो चाहिँ जुन सङ्गठन चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, डुवर्स, सिलगढी मिलेर एउटा बनिएको छाता सङ्गठन छ र उहाँहरूले पनि यो कुरोलाई पहल गरिराखेको छ। र यो तिनवटा कुरोलाई हामीले विशेष गरेर ध्यानमा दिएर चाहिँ हामीले बङ्गालका मुख्यमन्त्री माननीय जीटीए चेयरम्यानलाई अनि माननीय डिएम म्याडमलाई हामीले डेपुटेसन दिएका छौँ। यो कपी हामी आज प्रेसलाई पनि हामी फरवर्ड गर्छौँ, रिसिभ कपी। र हामी चाहन्छौँ कि यस कुरोलाई बङ्गालका मुख्यमन्त्रीले सफ्ट कर्नर गरेर हामी चालकहरूलाई केही राहत दिन्छ भन्ने हामी आश्वस्त छौँ।
सुश्री ममता ब्यानर्जी सँगसँगै जीटीए चेयरम्यानलाई। तर आज यहाँ किन चाहिँ हामीले दिनु पर्दैछ भन्ने कुरो यो धेरै चालकहरूले यहाँ चालक महासङ्घबाट आस्था र भरोसा राखेको छ। उहाँहरूले एउटा एप्लिकेसनहरू लेखेर चालक महासङ्घलाई दिइरहेको छ कि हामीले ट्याक्स तिर्नु सकेको छैनौँ। कारण अहिले जुन पेन्डेमिक सिचुएसनमा गाडी घोडा चले तापनि तर सधैँ भन्दाखेरि एकदम 5% मात्रै गाडी घोडाहरू चलिरहेको छ, जसले गर्दा उनीहरूको कमाइले केवल घर चलाउने मेलोमेसो मात्रै भइरहेको छ। त्यहाँदेखि उत्र कमाएर ट्याक्स तिर्ने अनि EMI तिर्ने भनेको चाहिँ उहाँहरूलाई एकदमै यो यति साह्रो परिरहेको छ कि जहिले पनि उहाँहरू हामी बाटोतिर हेर्छौँ है, यहाँ एप्लिकेसनको थाक यहाँ लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही कुरोलाई लिएर आज हामीले गुहार मागिरहेको छौँ सरकार समक्ष। भनिन्छ कि नानीहरू पनि रोयो भने आमाले त्यति बेला मात्र दुध दिन्छ भन्ने कुरोहरू है। जब निन्द्रामा हुन्छ है, आमा पनि सायद थाकिरहेको होला, त्यो सानो बच्चा पनि रुँदाखेरि बेसी नै चित्कार गऱ्यो भने चाहिँ आमा पनि उठेर दुध दिने गर्छ भन्ने कुरोलाई आज हामीले सोचेको छौँ कि आज हामीलाई पनि चालकहरूलाई धेरै नै एकदमै मर्म एकदमै साह्रो परेको छ है। काइन्डली सरकारले हामी चालकप्रति पनि एउटा आफ्नै नानीहरू सम्झेर हाम्रो पीडालाई उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। सँगसँगै हामीले एउटा इन्सुरेन्स सम्बन्धी पनि हामीले उहाँलाई गुहार मागेको छौँ कि अब चालकहरू अहिले बाटोमा खटिरहेको छ, कोभिडकै टाइममा पनि धेरै गाडीहरू जसरी सबै लकडाउन भएर बस्दा यहाँनिर ट्रक चालकहरू धेरै मात्रामा गाडीहरू कुदिरहेको थियो। सायदै कालिम्पोङमा सबै बसिरहेको बेलामा चालकहरू रात दिन त्यो रासिन ल्याउने काम जो गरिरहेको थियो नि, त्यस्तै सानो गाडीहरू पनि इमर्जेन्सी गाडी कुदिरहेको थियो। तर उनीहरू भोलिको दिनमा केही कुरो यो कोभिड-19 को पेसेन्ट भइकन केही कुरो भयो भने उहाँको परिवारले के कुरो पाउँछ त भन्ने कुरो उहाँहरूलाई चिन्तित छ। किनभने उहाँले घर त्यही चालकले नै चलाउनु पर्दछ, घरको मान्छे नै केही कुरो भएर मरिहाल्यो त भने परिवार बिचल्न भएर जान्छ। अनि हामी सरकार समक्ष चालकलाई पनि एउटा इन्सुरेन्स गरेर है उहाँलाई एउटा सेफ्टिनेस गरिदियो भने सायदै चालकको जीवनमा पनि एउटा अहिले यो समयमा पनि एउटा खुसीको लहर छान्छ भन्ने हामीले आशा राखेको छौँ।
लेप्चा युवा प्रतिभा जस्टिन लेप्चाको जेएस पिक्सल प्रोडक्सनद्वारा तयार पारिएको लेप्चा गीती भिडियो रिप बोर्ड जोङको आज विमोचन गरियो। यहाँको एउटा होटलमा आयोजित एउटा विमोचन कार्यक्रममा नेपाली चलचित्र निर्माता रुदेन सादा लेप्चा अनि लेप्चा बोर्डका चेयरम्यान एलएस तामसाङको बाहुलीबाट संयुक्त रूपले उक्त गीती भिडियोको विमोचन गरिएको हो। कार्यक्रममा उपस्थित गायक थुप्देन भुटिया, आज्यक तामसाङ, उमेश उपमा लगायत अन्यान्य उपस्थित रहेका थिए।
अनुरोध गर्दछु। यसरी नै आज हाम्रो उमेश दाजु रिपोर्ट मायाको फुल आजदेखि युट्युबमा, जस्टिन लेप्चाको युट्युबमा यहाँनिर आज।
आर्ट्स एन्ड कल्चर भन्ने एउटा त्यो एउटा प्रोग्राम हुन्छ, त्यो मलाई एकदम मनपर्छ। र आर्ट्स भनेको के होला, कल्चर भनेको के होला भनेर हामीले बुझ्न जरुरी छ। र आर्ट्स भन्नाले चाहिँ यो चाहिँ एउटा क्रिएसन एन्ड पर्फर्मेन्स भन्छ। मान्छेले हामी मनुष्य भएर कुनै किसिम नयाँ कुराहरू हामीले क्रिएट गर्न सक्छौँ भने त्यो पक्का मानव हो भनेर हामीले बुझ्न सक्छौँ। र त्यस्तै कारणले यही जो हामीले क्रिएट गऱ्यौँ, जो हामीले सृष्टि गऱ्यौँ, त्यसको फेरि पर्फर्मेन्स गरेर हाम्रो सामनेमा ल्याउँछ भने त्यो अझ बढी हामीलाई सन्तोष लाग्ने अनि खुसीको कुरा अनि गर्वको कुरा पनि हुन जान्छ। र यसरी विशेष गरेर आर्ट्समा तपाईँले यो पेन्टिङ, स्कल्पचर मात्रै नसोचेर हामीले त्यसमा गीतहरू, सङ्गीत, अन्य कुराहरू, भाषा, साहित्य, यो कुरा आउँछ। र यसमा यो फिल्डमा चाहिँ क्रिएसन चाहिँ जरुरी छ। अनि यो एउटा पार्टिकुलर जातिको, एउटा पार्टिकुलर रिजनको भनौँ, यो एरियाको यस्तो तरिकाले क्रिएट गरेर पर्फर्म गरेर यहाँ सामनेमा राख्नु यो ठुलो कुरो हो। यसले यो जातिको, लेप्चा जातिको आज गीत यो बनाएको छ।
यो लेप्चा जातिको अनि यो पहाडको एउटा सभ्यता के हो, सभ्य जाति के हो, सभ्य पहाड के हो, सभ्य रिजन के हो भनेर यसले दर्शाएको छ भनेर मैले विश्वास गर्छु।
लाप्चे म खासै चाहिँ रोङलिङ त्यति जान्दिनँ सिधा भन्नुपर्दाखेरि चाहिँ, तथापि सङ्गीत भन्ने कुराले आफ्नो एउटा मनमा खेल्ने गरेको कुराहरू हामी जहिले पनि खोज्छौँ। कहिलेकाहीँ बाटोतिर जाँदै गरेको हुन्छौँ विभिन्न अन्य अन्य जातिहरूको इलाकाभित्र, जस्तो मधेसतिर जाँदा कहिलेकाहीँ सेन्टिमेन्टल गीतहरू सुनि पठाउँछौँ। हामीलाई एउटा त्यो गीतभित्रको कुराहरू खोज्ने रहरहरू हुन्छ, के भनेको होला यो गीतमा, के मजाको आवाज आयो भन्ने खालको हामीलाई फिलिङ्सहरू आउँछ, के भन्दैछ होला यो गीतको शब्दहरूले भन्ने खाले कहिलेकाहीँ खोजिने खाले प्रयासहरू हामी गर्छौँ। कहिलेकाहीँ त्यही भाषा जान्ने छ भने के भन्दैछ तेरो यो गीतले भनेर हामी कहिलेकाहीँ सोध्ने पनि गर्छौँ। अनि यहाँ जसरी इङ्ग्लिसमा पनि ती शब्दहरू लेखिदिएकोले गर्दा धेरै कुराहरू मैले बुझ्यौँ र विशेष माया भन्ने कुरा लेखेको हुनुपर्छ, लकले हुँदैन, भाग्यले हुँदैन भन्ने कुरा सबैभन्दा ठुलो आजका यस गीतको मेसेज हामीले पायौँ। र निश्चय नै साँच्चै तपाईँ अनि हामीभित्र लभ भन्ने कुरा जहिले पनि एउटा बहुत ठुलो महत्त्व राख्ने एउटा सम्बन्ध हो, जसले हाम्रो जीवनलाई, जसले हाम्रो परिवारलाई जहिले पनि सजाएको हुन्छ। अनि यस ठाउँमा चाहिँ हामी यति नै भन्छौँ, आफ्नो जातसँग टाँसिएर, जातसँग संलग्न भएर केही सानो काम गर्नु पाउँदा हामी आफैलाई भाग्यमानी ठानेका छौँ। किनकि हामी जहाँ पनि पुग्छौँ, कहिलेकाहीँ हामी धेरै टाढोहरूमा जान्छौँ। अनि म धेरै एकपल्ट यस्तो भएको थियो, म कलकत्तामा एक महिना बस्नु परेको थियो धेरै अगाडि एउटा ट्रेनिङलाई लिएर। बस्दाखेरि मलाई यस्तो भयो कि म त घरबाट त्यति लामो गरी टाढो गएकै रहेन रहेछु। अनि म जब जब बिहान बेलुका ट्रेनिङ सकेर जब म फ्री टाइममा रेस्ट गर्ने गर्थेँ, घुम्नु कतै मन लाग्दैन थियो। खालि मोइरीको बाटोहरू, जो कमजोरको उकालोहरू जहाँ अहिले गाडी गएको छ, त्यति बेला गाडी पनि थिएन। अनि त्यो उकालोमा कहिले म हिँड्नु पाउँछु भन्ने फिलिङ हुन्थ्यो मलाई क्या, कहिले फिलिङ हुन्थ्यो। अन्त मेरो घर पुग्ने बेलामा एउटा लाबरको ठुलो बोर्ड छ, त्यो बोर्ड रुखको बोर्डको अगाडिपट्टि त्यस्तो खासै बनाएको के चौतारा पनि छैन, त्यसै ढुङ्गाको देवल, त्यो माथि बसेर हाम्रो बाल्यकालहरू बहुत ज्यादा गुजारेका थियौँ। त्यो ठाउँमा गएर कहिले बस्नु अनि कालिम्पोङको टाढाको दृश्य कहिले देख्नु पाउँछु, अनि कहिले घरमा जानु पाउँछु, कहिले घरको घरमा गएर बस्छु, आमाले पकाएको भात कहिले खान्छु भन्ने मलाई फिलिङले साह्रै सताएको थियो। अनि जब म कलकत्ताबाट फर्केँ, ट्रेनबाट उत्रेँ, अनि सिलगढीबाट जब आउनु थालेर पहाड देख्नु थालेँ, मलाई यति एट्र्याक्ट गर्यो त्यो चिजले नि, यति एट्र्याक्ट गर्यो, अहो म मेरो ठाउँमा फर्किँदैछु भन्ने फिलिङले मलाई विभोर तुल्याएको थियो। अर्थात् म तपाईँहरूसँग जोडेर भन्नु चाहँदा हामी जहाँ पनि पुग्यौँ, जत्रो उन्नतिहरू पनि गऱ्यौँ होला, विशेष यहाँ लपन इङ्ल्यान्डमा धेरै वर्ष बस्नुभएको छ है आफ्नो ड्युटिसहरूमा, सायद यहाँ हाम्रो अझ तामसाङज्यू पनि कलकत्तातिर धेरै ड्युटी गर्नुहुन्छ। फर्केर आएर यथार्थमा हामी एकवटा ठाउँमा आउँछौँ जहाँ आफ्नोपन हामी पाउँछौँ। सायद जीवन जिउने रहरहरू, सायद हाम्रो जीवनसँग जोडिएको घटना हिजोको बाल्य अवस्थाको अवस्थाहरूले हामीलाई रिपिट गर्छ। जस्तै ब्याकवर्ड ठाउँमा पनि हामी किन नहौँ, त्यो ठाउँमा मजा फिल गर्छ। तपाईँहरू मेरो घरमा आउनुहुन्छ अनि मेरो घरको अझै बस्तीमा जानुहुन्छ, अबै रुदेन यस्तो ठाउँमा जन्मेको, अबै रुदेन यहाँ बढेको, अर्थात् यो मान्छे किन बजार बसेन होला भन्ने फिलिङहरू मान्छेले भन्छ, त्यसरी भन्ने गर्छ। तर म त्यो ठाउँबाट उम्रेको कारणले गर्दा, त्यसको माटोहरू मेरो बाल्य अवस्थासँग जोडिएकोले गर्दा त्यो माटोभित्र टाँसिएर रहनु मैले जहिले पनि मेरो बाल्य अवस्थाभित्रको फिलिङ्सहरू पाउँछु अनि आफ्नो त त्यहाँ पाउँछु। त्यसर्थ नै आजको यो सङ्गीतभित्र हामी लेप्चा फिलिङ्सभित्र अर्थात् लेप्चाहरूको आजको दिनमा हामी के कस्तो ठाउँमा उभिएका छौँ, एउटा वास्तविक फिलिङभित्र हामी उभिएका छौँ। सानो गीत जो खुबै राम्रो केमिस्ट्री भाइ अनि बहिनीको, जसमा यिनीहरू त साँच्चै लागेछ के हो जस्तो सम्म फिल्मदेखि अलिकति योदेखि गीतदेखि अलिक हटेर यिनीहरू साँच्चै भित्रभित्र बात सल्किएको छ कि भन्ने डाउटसम्मको फिलिङ दिनु वाकईमा यो कलाकारिता हो, यो केमिस्ट्री दिनु सकेको छ, म बधाई दिन्छु। अनि गीत जसले लेख्यो त्यो भित्रको जुन गीतको वास्तविकता छ, प्रेमभित्र जे पाइनुपर्छ त्यो कुराको प्रशस्तता त्यहाँ छ।